दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान तन्त्र सम्बन्धी समाजमा व्याप्त अन्धविश्वास र कुरीति हटाउने उद्देश्यले हामीले कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। हरेक आइतबार र सोमबार बेलुकी यसै समयमा हामी तपाईँ सामु उपस्थित हुने गर्छौँ। तन्त्र सम्बन्धी समस्या समाधान र तन्त्र सम्बन्धी जानकारी लिएर हामी कार्यक्रममा उपस्थित भइरहेका छौँ र हाम्रो कार्यक्रममा हामीलाई तन्त्र सम्बन्धी मार्गनिर्देश गर्नुहुने हाम्रो साथमा तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यू सदाझै आज पनि उपस्थित भइसक्नु भएको छ। कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। डाक्टर साहब, स्वागत छ। कार्यक्रम तन्त्र विज्ञानमा हामीले अघिल्लो एपिसोडमा मसान सम्बन्धी धेरै प्रश्न गरेका थियौँ। हाम्रो दर्शकहरूको प्रतिक्रिया पनि मसान सम्बन्धी धेरै आउने गरेको छ। मैले प्रतिनिधि आवाजहरू राख्न खोजेको छु। मसान सम्बन्धी तन्त्र साधकको धेरै एक किसिमको सम्बन्ध हुन्छ भनेर हामीलाई बताउँदै हुनुहुन्थ्यो। त्यसकारण हामीले तन्त्रसँग सम्बन्ध अथवा अरूसँग पनि केही सम्बन्ध छ कि भनेर धेरै मसानहरूमा अनुसन्धान गरेका थियौँ, रिसर्च गरेका थियौँ भनौँ। त्यो सम्बन्धी आज हामीले भिडियो क्लिप तयार गरेका छौँ। आज हामी त्यो भिडियो क्लिप हेरिसकेपछि कार्यक्रम अगाडि बढाउनेछौँ। दर्शकवृन्द, हामीले मसान सम्बन्धी एउटा भिडियो क्लिप तयार गरेका छौँ। यो एक्सक्लुसिभ भिजुअल हो, तपाईँले हेर्दै हुनुहुन्छ। यो दृश्य हेरिसकेपछि हामी कार्यक्रममा फेरि छलफल गर्नेछौँ।
मसान भनेपछि हामी त्यहाँ जान डराउँछौँ, फोहोर ठाउँ भन्छौँ र मान्छे पोल्ने ठाउँ मात्र हो भन्ठान्छौँ र रातको समयमा मसान वरपर हिँड्दा त हामीलाई झन बढी डर लाग्छ। तर मसान त्यस्तो होइन। सामान्यतया तन्त्र साधकहरूले मसानलाई मन्दिर समान मान्दछन्। मसानको आध्यात्मिक र तान्त्रिक महत्त्व निकै बढी छ। मानव शरीर मृत भएपछि अर्थात् शवमा परिणत भएपछि हामी मसानमा लैजान्छौँ र मृत्यु संस्कार अनुसार दाह संस्कार गर्दछौँ। मसानमा गरिने दाह संस्कारबाट मानव शरीरलाई हामीले पञ्चतत्त्वमा विलीन गराउँदछौँ। मानव शरीर आकाश, वायु, अग्नि, जल, पृथ्वी आदि पञ्चतत्त्वले बनेको हुन्छ। हामीले दाह संस्कार गरिसकेपछि त्यो पञ्चतत्त्व आफ्नो तत्त्वमा मिल्न जान्छ, अर्थात् वायु वायुमै मिल्छ, अग्नि अग्निमै मिल्छ अनि हाम्रो केही शेष रहेको हुन्छ त्यो माटोमा मिल्छ, अर्थात् पृथ्वीमा मिल्छ। मसानले मानिसको शरीरमा रहेको पञ्चतत्त्वलाई पञ्चतत्त्वमै मिलाउने काम गर्दछ। हामी सबै मस्त निद्रामा सुतेको बेलामा मध्यरातको सुनसान समयमा तन्त्रका साधकहरूले मसानमा पूजा गर्ने गर्दछन्। त्यो शान्त समय ती साधकहरूका लागि बढी महत्त्वपूर्ण हुन्छ। विशेष गरेर तन्त्र साधकहरूले साधना गर्नको लागि मसानको महत्त्वका बारेमा अवन्ती खण्डमा उल्लेख गरिएको छ। श्मशान मुसरम क्षेत्रम पीठम तु वनमेव च पश्चैकत्र न लभ्यन्ते महाकाल वनादृते। अर्थात् मसान, अनकन्टार क्षेत्र, शक्तिपीठ र वन, यी पाँच ठाउँमा तन्त्र साधना गर्नुपर्दछ। वास्तवमा निराकार महाज्योति स्वरूपा जगतमाताले प्रकृतिमा सगुण स्वरूपा दुई रूप लिनुभएको छ। पहिलो रूप शिव र दोस्रो शक्ति। शिव आफै पनि शक्ति बिना सब नै बन्नुहुन्छ। त्यसैले शिव पनि शक्तिको साधनाको लागि मसानमा बसेर तन्त्र साधना गर्नुहुन्छ। त्यसैले शिवका पाँच रूपमध्ये हामीले अघोरी रूपलाई पनि मान्दछौँ र पुज्दछौँ। शिवलाई भूतनाथ नै भन्ने गरिन्छ। त्यस्तै गरी मसानमा शिवको मात्र पूजा गरिँदैन। मसान र भैरवी साधना गरी तन्त्र साधकहरूले यस्तो ठाउँमा पूजाआजा गरेपछि आफूलाई शक्तिशाली भएको ठान्दछन् र अरूको उपचार गर्छन्। उपचार मात्र होइन, मसानमा तान्त्रिक विधिद्वारा गरिएको पूजाले हानि समेत गर्न सक्छ।
मसानमा शिवको मात्र होइन, भैरवी, काली आदिको साधना पनि गरिन्छ। काली, तारा, त्रिपुर भैरवी, धुमावती, मातङ्गी आदि देवी तथा काल भैरव, बटुक भैरव आदिको घनिष्ठ सम्बन्ध पनि मसानसँग छ। विशेष गरेर मसान घाटमा तीन प्रकारले साधना गरिन्छ: मसान साधना, शिव साधना र शव साधना। शव साधनाबाट मुर्दालाई समेत उठाएर बोल्न सकिने बनाइन्छ र आफ्नो इच्छा पुरा गरिन्छ। त्यो साधना हेर्नलाई सर्वसाधारणलाई वर्जित गरिएको छ। यस्तो साधना भारतको तारापीठमा, कामाख्या पीठको मसानमा, त्र्यम्बकेश्वर र उज्जैनको चक्र तीर्थको मसानमा गरिन्छ। नेपालको चोबारको विष्णुदेवी मन्दिर, भक्तपुरको करवीर मसान, भाजङ्गलको नौकप्टेरे मसान आदि ठाउँमा पनि तन्त्रका साधकहरू र केही अघोरीहरूले यस्तो साधना गरेको पाइन्छ। मङ्गलबार वा शनिबारको दिन कृष्ण पक्षको रातिमा रातो वा कालो आसनमा बसेर 11 माला जप गरिरहेको दृश्य देख्न सकिन्छ। त्यस्तै आफ्नो अगाडि माटोको शवको आकृति बनाउने, कालो कपडा राख्ने, काँचो हाँडी, सिसाभूषण, समय बजी, हाँसको अन्डा, कुखुरा, रक्सी आदिले पूजा गरिन्छ। त्यसपछि महाधूप हाल्ने गरिन्छ। पिपल र आँपको मात्र समिधाको प्रयोग गरेर यज्ञ गरिन्छ।
शमशान हामीले साधारण भाषामा बोलीचालीको भाषामा प्रयोग गर्ने गरेको मसान हामीले भर्खरै देखायौँ। दर्शकवृन्द, यो तपाईँले भर्खरै देख्नुभएको दृश्य हामी र हाम्रो केही साथीहरू सबेरै बिहान एउटा अनुसन्धानको क्रममा गएका थियौँ। हामीले त्यहाँ एक किसिमले भनौँ तन्त्र साधकै भनौँ, तर नकारात्मक होस् या सकारात्मक, हामीले त्यो भिडियो छायाङ्कन गर्न सक्यौँ, तपाईँलाई भर्खरै देखायौँ। हामी त्यस सम्बन्धी पनि यहाँ कुरा गर्नेछौँ। हाम्रो साथमा हुनुहुन्छ तन्त्रविद डाक्टर साहब। यो जुन अहिले हामीले भिडियो देखायौँ, हेर्नुभयो, कस्तो लाग्यो यो भिडियो हेरिसकेपछि कि हामीले मसान सम्बन्धी तयार गरेको यो रिपोर्ट साँच्चीकै यथार्थै हो अथवा यो मसान सम्बन्धी तयार गरेको जुन छ हामीले कि बुझेर बनाएका रहेछौँ अथवा नबुझिकन बनाएका छौँ?
होइन, अब जुन शमशानको जुन किसिमको रिपोर्ट बनाउनु भएको छैन त्यसलाई नबुझेको भन्ने कुरै होइन। त्यो अब यथार्थमा जे हो त्यो देखाउने कुरा हो, कुनै आर्टिफिसियल कुरा त हुँदैन होइन।
हजुर हजुर।
तर त्यसलाई मैले यथार्थकै रूपमा लिन्छु म आफूले चाहिँ नि।
भनेपछि साँच्चीकै मसान भनेको चाहिँ अझ बढी परिभाषा, अझ डेप्थमा जाँदाखेरि कसरी बुझ्ने? शमशान हुन्छ, मसान हुन्छ।
होइन, अब शमशान भनेको चाहिँ नि के हो भने एउटा हिसाबले चाहिँ नि के हो भन्दाखेरि जुन मान्छेलाई जुन अन्त्येष्टि गरिन्छ होइन, त्यो एउटा शून्य अवस्थाको ठाउँ हो क्या होइन।
हजुर हजुर।
त्यो चाहिँ नि शून्य अवस्था र एकान्त ठाउँलाई नै शमशान भन्ने गरिन्छ खास वास्तविक भन्ने हो भनेदेखि होइन।
भनेपछि त्यहाँ जुन मान्छेको अन्त्येष्टि गरिन्छ, एकान्त त अन्त पनि हुन्छ, मसानमा मात्र कसरी?
होइन, तर एकान्त अन्ततिरको एकान्त र त्यो शमशान जुन मसान घाटको एकान्त फरक छ नि त होइन।
भनेपछि एउटा तन्त्र साधकले, हामीले अघिल्लो एपिसोडमा धेरै कुरा गरेका थियौँ, तर हामीले अहिले विशेष यही कुरामा फोकस गर्दैछौँ। तन्त्रमा मसानको सम्बन्ध हुने भयो, तर जुन मान्छेको त्यो जुन जलाएको खरानीसँगै सम्बन्ध होस् या अथवा शमशानको त्यो क्षेत्र मात्रै इम्पोर्टेन्ट हुनसक्छ।
होइन, जहाँ अन्त्येष्टि गरिन्छ नि त्यो ठाउँ नै महत्त्वपूर्ण हुन्छ होइन हाम्रो लागि त।
हजुर हजुर,
त्यो अस्ति नै पनि योभन्दा पहिला पनि मैले भनिसकेँ, हाम्रो त प्राणभन्दा पनि त्यो प्यारो ठाउँ, महत्त्वपूर्ण ठाउँ चाहिँ नि शमशान हो
गरेका छौँ। हजुर। भनेपछि त्यहाँ कस्तो खालको साधना हुन्छ अथवा कस्तो खालको?
होइन। अब कस्तो खालको साधना भन्दाखेरि नि साधना धेरै किसिमका हुन्छन् होइन, राम्रो गर्ने या नराम्रो गर्ने त्यो आफूमा डिपेन्ड रहन्छ।
हजुर हजुर
त्यसकारण त्यही मसानमा साधना गरेर एकदम राम्रो पनि गर्न सकिन्छ, त्यही मसानमा चाहिँ नि साधना गरेर एकदमै नराम्रो पनि गर्न सकिन्छ होइन।
हजुर। भनेपछि हामीले जुन देखेको केही भिडियोमा पनि देखेका थियौँ, साँच्चीकै बिहान सबेरै झिसमिसेमा त्यहाँ साधना गरिएको देखियो, साँच्चीकै हामीलाई डर लाग्दै थियो त्यहाँ।
होइन, अब त्यो साधना चाहिँ नि कस्तो खालको हुन्छ भने मैले अघि नै पनि भने राम्रो नराम्रो होइन। अब कतिपय नराम्रो साधना पनि गर्ने गरिन्छ होइन, कति राम्रो पनि गर्ने गरिन्छ।
हजुर
तर राम्रो गर्ने ठाउँ पनि त्यही शमशान हो, नराम्रो गर्ने ठाउँ पनि त्यही शमशान हो।
हजुर, राम्रो भन्नाले कस्तो, नराम्रो भन्नाले
होइन, अब नराम्रो भनेको हुन्छ नि, अब हरेक कुराहरू हुनसक्छ होइन, समाजमा अब त्यसले असर पार्ने टाइपका कामहरू गर्न सक्छ मान्छेले होइन, प्रयोगको लागि चाहिँ गर्न सकिन्छ होइन।
नकारात्मक प्रयोगको लागि गर्ने साधना,
राम्रो भनेको अब जस्तो मैले अहिले जसरी तन्त्र साधक बनेर जसको एउटा राष्ट्रमा मतलब समाजमा होइन एउटा सभ्य बनेर कसरी हुन्छ राम्रो गरौँ, राष्ट्रलाई कसरी राम्रो बनाउने, कसरी त्यो हरेक समस्याको समाधान गर्न सकिन्छ भने म एउटा साधकको भूमिका निभाएको जस्तो मलाई आफूलाई लाग्छ होइन।
समस्या समाधान।
त्यो चाहिँ नि म आफूले गर्ने त्यो भयो, तर सबैजनाले त्यही गर्छन् भन्ने कुरा होइन नि।
जस्तो मसानको साधना गर्दाखेरि जुन तन्त्र साधकको लागि मन्दिरै एक किसिमको जस्तो देखिने,
मन्दिरभन्दा पनि ठुलो ठुलो।
मन्दिरभन्दा पनि ठुलो भयो भनेपछि
पहिला त हामीले तन्त्र साधनामा सबैभन्दा पहिला भैरवी साधना गर्नुपर्छ, त्यो साधनामा मसान नभइकन हुँदै हुँदैन,
यदि मसान छैन भने तन्त्र साधक पनि छैन।
बन्न सक्दैन।
भनेपछि एउटा सर्वसाधारण व्यक्ति र एउटा तन्त्र साधकले जसरी मसानमा गएर साधना गर्न सक्छ, सर्वसाधारणले पनि त्यहाँ मसानमा पूजा गर्न किन सक्दैन?
होइन, यस्तो हुन्छ नि, पद्धति थाहा हुनु पऱ्यो नि। तन्त्र साधकले पूजा गर्ने मसानमा अब पद्धति नै फरक हुन्छ, सर्वसाधारणले पूजा गर्ने त मठ मन्दिर छँदैछ नि, त्यहाँ किन जानु पऱ्यो, जरुरी किन त्यहाँ होइन? साधनाको क्रममा मसानमा जाने हो, या त कसैको रोग लागेर अब हामी जस्तै मान्छे भनौँ तन्त्र साधक या तान्त्रिक जो भए पनि कि त निर्देशित गर्नु पऱ्यो, तपाईँ यति बजी त्यहाँ गएर पूजा गर्नुहोस् भने कि पूजा गर्न जानु पऱ्यो होइन, नभए त हतपति जाँदै जाँदैन नि।
हजुर, एउटा साधारण जिज्ञासा तर धेरैको जिज्ञासा मैले राख्न खोजेँ। जस्तो त्यहाँ एकदम बुझ्न खोजेको कुरा, त्यहाँ साधना भनेको एक किसिमको मन्त्रबाट हुन्छ, तन्त्रबाट हुन्छ, यन्त्रबाट हुन्छ,
होइन, हरेक किसिमबाट हुन्छ त्यहाँ साधना, एक किसिमकोबाट मात्रै भन्ने हुँदैन। त्यहाँ जुन सिचुएसनमा जुन तरिकाले गर्नुपर्ने त्यही तरिकाले हुन्छ होइन। त्यहाँ चाहिँ के को लागि प्रयोग गर्ने, कुन साधना गर्ने भन्ने कुरामा निर्देशित हुने कुरा हो।
के को लागि प्रयोग गरिन्छ भन्ने छ।
त मैले अहिले टेलिभिजनमा ठ्याक्कै यस्तै हो भन्न चाहिँ सक्ने अवस्था चाहिँ हुँदैन
हजुर, जस्तो साधारण व्यक्ति राति 12 बजे मसानमा जान डराउँछ, राति भनौँ यसै बेला पनि दर्शकवृन्द हामी मसानमा साँच्चीकै कुरा गर्दैछौँ भने हामीलाई कतै मनमा चसक्क पनि पर्न सक्छ। भनौँ सर्वसाधारण व्यक्तिलाई मसानमा जाँदाखेरि केही नकारात्मक पर्न सक्छ बेलुका?
होइन। अब अधिकांश मसानहरू त एकदम अनकाटा ठाउँ होइन, एकदम एकान्त ठाउँहरूमा हुन्छ, त्यहाँ जानु पनि आवश्यकतै पर्दैन होइन।
होइन, हाम्रो मन मात्रै डरायो कि अथवा साँच्चीकै डराउनु पर्ने स्थिति हो कि?
होइन, अब डराउँदै नडराउनु त धेरै राम्रो कुरा हो होइन, मन डराएर त निस्किनै हुँदैन।
हजुर हजुर,
तर पनि के भने मसानमा जानलाई त अलि दहरिलो मुटु नै चाहिन्छ होइन। त्यो गफ मान्छेले त धेरै गर्छन्, म यतिखेर जान सक्छु भनेर, तर चाहिँ नि
मसानमा जाँदाखेरि एउटा हरर फिल्मको जस्तो भान हुन्छ। भनेपछि मसानमा हामी गयौँ भने मन डर गरेर गयौँ भने त्यहाँ कुनै इफेक्ट केही हुँदैन।
केही पनि हुँदैन, केही हुँदैन, तर डराएर जानु भएन।
भनेपछि राति साधारण ठाउँमा हिँड्यो भने पनि डरायो भने त डरै हुन्छ होला, तर मसानमा चाहिँ कस्तो जस्तो?
तर साधारण ठाउँ र मसान त फरक हो नि होइन।
हजुर
सबैभन्दा ठुलो कुरो मैले के बुझ्छु भन्दाखेरि अहिले पनि अदृश्य शक्तिसँग मान्छेहरू डराउँछन् होइन।
हजुर,
मान्छेसँग मान्छे नडराउलान्, तर भगवान्सँग हुन्छ।
मसानमा अदृश्य शक्ति हुन्छ,
किन भगवान्सँग मान्छे सबै डराउँछन् होइन।
त्यो अदृश्य शक्तिले नकारात्मकै प्रभाव गर्छ कि सकारात्मक?
किनभने म एउटा साधारण चाहिने उदाहरण मतलब भन्छु, जस्तो काहीँ हामी कति ठाउँमा फोहोर फालेर देख्छौँ नि होइन, फोहोर फालेर देख्छौँ नि होइन।
हजुर
जब त्यो फोहोर फालेको ठाउँमा कुनै एउटा त्यो मठ मन्दिर कुनै केही हुन्न नि, कसैले एउटा त्यहाँ एउटा बुद्धि लगाएर जुक्ति लगाएर के गर्छ भने सहारा त भगवान्को लिन्छ।
हजुर,
त त्यो सहारा लिइसकेपछि एउटा भगवान्को चाहिने एउटा मूर्ति राखेर त्यहाँ चाहिने के भन्छ अबिर केसरी राखेर पूजा गरिदिइसकेपछि भोलिपल्टदेखि त्यो फोहोर फाल्न बन्द भयो।
बन्द भयो।
त्यो बन्द भएको कारण चाहिँ के हो भने भगवान्सँग मान्छे त डराउँछ नि। त त्यो मसान पनि एक किसिमको अदृश्य शक्ति हो, मान्छे त डराउँछ नि, स्वाभाविक डराउने कुरा हो नि। त मर्न त सबैलाई डर लाग्छ नि, लाग्दैन?
हजुर, भनेपछि त्यो जुन मसानमा भएको नकारात्मक के एउटा शक्ति छ, त्यसले नकारात्मक प्रभाव पार्छ या अथवा सकारात्मक प्रभाव पनि पार्न सक्छ?
त्यो त चलाउनेमा भर पर्छ नि,
यदि कोही सर्वसाधारण नचलाउने व्यक्ति गयो भने केही पनि गर्न सक्दैन।
केही पनि गर्दैन होइन।
भनेपछि जस्तो मैले धेरै
मैले एउटा यसमा फेरि मैले उदाहरणै जोड्न चाहेँ, चलाउन जाने ड्राइभर र नचलाउन जाने ड्राइभरमा त फरक हुन्छ नि त होइन।
हजुर
चलाउन जाने ड्राइभरले चलाएको गाडीमा बस्यो भने केही पनि हुँदैन, चलाउन नजान्ने ड्राइभरको उसमा बस्यो भने आफू पनि गइन्छ, ड्राइभर पनि जान्छ। त्यस कारण चलाउने र नचलाउनेको जुन चाहिँ एउटा संयोग हो, मिल्नु पर्यो।
हजुर,
जस्तो हामी तन्त्र साधकहरू मसानमा गएर नराम्रै गर्नको लागि त जान्न नि त, राम्रैको लागि जान्छौँ नि हामी त होइन।
हामीले मसान सम्बन्धी यो भिडियो लिँदाखेरि हामी बिहान जाँदाखेरि त्यहाँ एक दुईजना हामीले फेला पार्यौँ, तर उहाँहरू बोल्न चाहनु भएन। जुन नौ कप्टेरो मसानमा त्यहाँ अघोरी बाबा पनि आएर कुनै बेला तप गरेको आजभन्दा एक दुई वर्ष अगाडि भन्ने कुरा गर्नुभयो। नौ कप्टेरो मसान अथवा सर्वसाधारण अरू साधारण मसानमा कस्तो फरक पाउनु भएको छ?
होइन, अब यस्तो हुन्छ, नौकप्टेरे मसान जुन भाजङ्गलको छ त्यसको आफ्नै इतिहास छ होइन।
हजुर हजुर
जस्तो आर्यघाटको आफ्नै इतिहास छ, कालोमोचनको आफ्नै इतिहास छ, जस्तो भक्तपुरको करवीर मसानको आफ्नै इतिहास छ होइन।
हजुर।
त्यो चाहिँ नि कस्तो भन्दाखेरि त्यहाँको भाइब्रेसन जुन इनर्जी पावर हो अरू मसानमा त्यति हुँदैन, त्यहाँ त्यति धेरै हुन्छ। त्यसकारण हरेक मान्छेहरू त्यस्तो त्यस्तो ठाउँमा गएर पूजा गर्ने एउटा पद्धति छ, रुल छ, त्यो अनुसार नियमअनुसार पूजा गर्ने हो होइन। तन्त्र साधक भनौँ या अब बेसाधक भनौँ होइन, साधकै नभएका मान्छे पनि पूजा गर्न जान्छन् अहिले त।
हजुर। मैले पहिला हाम्रो कार्यक्रममा पनि कुरा गरेको थिएँ, कुनै राति कुनै मसानको बाटो भएर हिँड्नुपर्छ भने त्यो व्यक्तिलाई त्यस्तो कुनै बस्नुपर्ने कुनै उपाय अपनाउनुपर्छ अथवा ऊ मन निडर बनाएर हिँड्यो भने हुन्छ?
अब यस्तो त्यो जस्तो निडरको कुरा त एउटा त सबैभन्दा ठुलो कुरो त डराउनै हुँदैन है।
हजुर।
डर भन्ने कुरो त एकदम नराम्रो रोग हो होइन, डराउने कुरा त गर्नै हुँदैन, किन डराउने होइन।
हजुर। हजुर।
अलिकति आफूमा पनि मन चाहिँ नि एकदम दहरिलो बनाउनु पर्यो।
हजुर।
र अर्को कुरो चाहिँ नि के हो भन्दाखेरि जस्तो अहिले त हामी जनैहरू लाउँदैनौँ है, कुनै पनि यदि भगवानको प्रसाद या जनै जुन लगाए पनि मतलब यदि लगाएको छ या धागोहरू शरीरमा छ भने खासै पिचास वायुले त्यस्तो दुःख दिन्न मान्छेलाई
हजुर। भनेपछि एउटा मसानमा चाहिँ एउटा मादक पदार्थ सेवन गरेर र मान्छे लडेको देखिन्छ कति ठाउँमा, उनीहरूलाई चाहिँ कस्तो भाइब्रेसन, कस्तो प्रभाव कस्तो रहन्छ त्यसमा?
होइन। त्यो त यस्तो हुन्छ नि, मैले भन्ने गरेको थिएँ होइन, हरामदेखि दैव डराउने भने जस्तो भूत पनि त्यो हरामसँग डराउँछ नि, किन त्यो त खाएर मग्न भएर त्यो त एकदम आफ्नो लीलामा छ नि, उसलाई त सबै संसार एकदम शून्य अवस्थामा छ नि।
हजुर। भनेपछि त्यसलाई
मादक पदार्थ सेवन गरेको मान्छेको दिमाग त शून्य हुन्छ नि कुनै समय, त्यो त मस्त निन्द्रामा हुन्छ नि, त्यो जब निन्द्रामा हुन्छ उसलाई भूत प्रेतसँग के मतलब भयो।
हजुर।
तर के हुनसक्छ भन्दाखेरि कोही पनि मान्छेहरू यदि मसानमा त्यसरी मादक पदार्थ सेवन गरेर यदि मसानमा सुतेर आउँछन् भने भोलिपल्ट उहाँहरूले यदि मतलब फेरि मादक पदार्थ सेवन गर्नुभयो भने उहाँहरू सुत्न सक्नुहुन्न, यो चाहिँ रियल हो। यदि उहाँको परिवार छ भने बच्चाहरू बिमारी हुने हरेक कुराहरू हुन्छ नि, त्यो जहाँ अन्त्येष्टि गरेको खरानी हो त्यो त गलत हो नि, त्यो त शरीरमा बोकेर ल्याउने चिज होइन होइन।
हजुर। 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 हामीले जुन यो भिडियो जुन छायाङ्कन हामी रिपोर्टिङको क्रममा गयौँ, अझ हामी नयाँ रोचक किसिमको भिडियो हामीसँग छ दर्शकवृन्द, हामी पछि पनि हाम्रो कार्यक्रममा देखाउनेछौँ। मैले एउटा जिज्ञासा राख्न खोजेँ, अहिले प्रेमी प्रेमिकाहरू मसान घाटमा एक किसिमले बसेको देखिन्छ, उहाँहरूको वार्तालाप गरेर बस्ने छुट्टै एकान्तमा बसेको देखिन्छ। मसान घाटमा बस्दाखेरि त्यो भाइब्रेसन अथवा त्यसको प्रभाव कस्तो रहन्छ अथवा कुनै?
होइन। अब यो अहिले त मैले पहिला पहिला प्रेमलाई अमृत भन्ने गर्थेँ होइन, अहिले त प्रेम विष हो। त्यसकारण विष किन हो भन्दाखेरि अहिलेको यङ जेनेरेसनहरूलाई मसान घाट मात्रै होइन, त्यो पशुपतिनाथको माथि चाहिने गोरखनाथ बाबाको जुन पीठहरू छ त्यहाँ शिव भगवानका जति मन्दिर छन् त्यहाँ त एउटा त्यो ढोका पनि खुल्ला देख्नु हुँदैन अहिलेको प्रेम गर्नेहरूलाई होइन।
हजुर। हजुर।
तर कुरा के हुन्छ भने कति सभ्य रहने नरहने भन्ने कुरा हो है।
हजुर।
प्रेम गर्दाखेरि पनि प्रेम गर्नुपर्छ, तर अरूलाई आघात पारेर प्रेम गर्नु हुँदैन होइन।
हजुर।
अब अहिले त के भयो भने जताततै मान्छे मान्छे हुने भए, बिचराहरूले बस्ने ठाउँ पाउँदैनन् होइन, यस्तो मगीको जमाना छ।
हजुर।
अब त्यो जहाँ मानव चाहिने अन्त्येष्टि गर्ने हो, जहाँ मानवको मृत्युपछि अन्त्येष्टि गर्ने ठाउँ हो शमशान मसान घाट, त्यहाँ त कोही पनि हिँड्दैनन्। तर त्यहाँ गएर बस्नु भनेको एकान्तमा बस्नु उहाँहरूले रुचाउनु भएको हो, तर गलत ठाउँ रोज्नुभयो उहाँहरूले जो बस्नुभएको छ।
त्यसले कस्तो खालको प्रभाव पार्छ भनेर
त्यसको चाहिँ के हो भन्दाखेरि जस्तो त्यहाँ बस्दैमा नराम्रो हुने चाहिँ होइन होइन। यदि त्यसको छेउछाउमा बसेर कुनै शारीरिक सम्बन्ध राख्ने या अब चुम्बनहरू दिने हरेक कुराहरू अहिलेको अनुचित कार्य भनौँ न, अनुचित कार्य यदि केटाकेटीहरूले गर्छन् या यो जो कसैले पनि गर्छ भने त्यो दिगो हुँदैन।
अनुचित कार्य गर्ने। हजुर।
एक त किन दिगो हुँदैन नि, भगवान् साँच्ची किन राख्नु पऱ्यो, नभए त मसान घाटमै बिहा गर्दै हुन्थ्यो नि होइन।
हजुर।
मसान घाटमै बसेर बिहा गर्न पनि त सकिन्थ्यो नि, किन मन्दिरै चाहियो त भन्दाखेरि पवित्र ठाउँ चाहियो। प्रेम यस्तो चिज हो त हामीले एउटा गुलाबको सेतो फुलसँग जाँच्छौँ नि प्रेमलाई, रातो फुलसँग नि जाँच्छन् अहिले त मान्छेले होइन, त्यो समय अनुकूल हुन्छ।
हजुर। हजुर।
तर पनि प्रेम यस्तो चिज हो, त्यो यति सङ्लो हुनुपर्छ, यति अमृतमय हुनुपर्छ, नामै त प्रेम। तर अब प्रेमको अर्थ बुझ्ने मान्छे त अहिले कमै छन्, बरु अहिले त जनावर प्रेम गर्न लज्जाउँछन्, मतलब अहिलेको यङ जेनेरेसन त लज्जाउँदैन।
हजुर।
त्यो के भन्छ नि, के गर्नेलाई भन्दा के गर्नेलाई देख्नेलाई लाज भने जस्तो त्यस्तो अवस्था आइसक्यो
भनेपछि मसान को छेउछाउमा बस्दाखेरि राम्रो हुने भएन।
होइन। त्यहाँ त गर्ने मतलब त्यहाँ बसेर त प्रेम गर्नै हुँदैन, त्यो दिगो हुँदैन
हजुर। जस्तो मैले मसानमा पूजा गर्दाखेरि कुनै तन्त्र साधक नकारात्मक या सकारात्मक होस्, तन्त्र साधनाबाट मसानमा गर्दाखेरि कुनै दिन साइत त्यस्तो हेर्नुपर्छ अथवा जुन दिन पनि मसानमा पूजा गर्नु?
होइन, त्यस्तो हुँदैन। हामी त विशेष गरेर औँसी पञ्चमी होइन, जस्तो सूर्यग्रहण, चन्द्रग्रहण, अब अलिकति कडा कडा दिन, त्यस्तो मङ्गलबार, शनिबार, त्यस्तो यस्तो बारहरू जान्छु म आफू चाहिँ
यदि कोही तन्त्र साधक मसानमा जाँदैन भने त्यो तन्त्र साधक हुन सक्दैन भन्ने बुझौँ।
होइन। अब यस्तो हुन्छ, मसानमा नजाँदैमा तन्त्र साधक नहुने भन्ने कुरा चाहिँ होइन, तर उसले आफूले कुन पद्धति अनुसार तन्त्र साधना गरिरहेको छ त्यसमा भर पर्छ नि होइन, पार्ट पार्ट हुन्छ नि।
तन्त्रको पनि एउटा पार्ट पार्ट।
तर अब मैले यस्तो भन्न मिल्दैन कि त्यो मसानमा नजाने जाने तन्त्र साधक होइन भन्दा त त्यो गलत हुनसक्छ नि।
हजुर
तर अधिकांश मैले बुझेको के हो भन्दाखेरि तन्त्र साधकहरू चाहिँ नि मसान बिना, शमशान बिना तन्त्र साधक बन्दैनन्, बन्न सकिँदैन
हजुर, भन्दैन। मैले एउटा जिज्ञासा राख्न खोजेँ, जस्तो कुनै कुनै मसानहरूमा व्यवस्थित गरेको देखिन्छ, त्यहाँ बार लगाएको देखिन्छ, त्यहाँ साधना गर्न जानु पऱ्यो भने बेलुका कसरी जाने अथवा बाहिरै गर्ने हो अथवा?
होइन। अब अहिले यो बारको कुरा गर्नुभयो नि, एक त त्यो बार मेरो विचारमा यो कारणले पनि लगाएको होला है।
हजुर
अहिले जग्गा अधिकरण गर्ने जुन एउटा गृह छ त्यो डरले पनि आफ्नो गुठीको भनेर त्यसलाई संरक्षण गरेको होला, एउटा त्यो भयो।
हजुर,
अर्को कुरा चाहिँ त्यो फोहोर मैला धेरै भयो भनेर पनि त्यसलाई व्यवस्थित गर्नको लागि पनि गरेको हो। तर सबसे बडा बार लगाएको घाटा चाहिँ हामीलाई हो। किन भन्दाखेरि राति अब हामी पूजा गर्न जाने त 12, 1, 2 बजे हो होइन, अनि त्यो चोर जस्तो नि बारमा उक्लिएर त्यहाँ माथि तिखा तिखा डन्डी छ होइन, त्यहाँ माथि नागेर जानुपर्छ।
कसरी? हजुर हजुर,
अब एउटा त्यो चाहिँ अलिक कठोर यात्रा जस्तो मलाई लाग्छ होइन। त्यसले चाहिँ सबसे बडा बाधा चाहिँ हामीलाई नै गरेको छ।
भने मसानमा कुकुरहरूदेखि पनि।
तर हरेक कुराहरू होइन, जस्तो मसाने कुकुर भन्छौँ हामी, राति चाहिँ मसानमा जुन त्यो खरानीमा सुत्ने कुकुरहरू हुन्छन् र अलिकति त्यो जुन अन्त्येष्टिको क्रममा चाहिँ हड्डीहरू जुन उछिटिएर त्यो कुकुरहरूले खान्छन् प्रायः जसो ठाउँमा है, जस्तो यो कालो मचानमा त अझ धेरै देखिन्छ कुकुरहरू होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि के भने त्यस्तो ठाउँमा जानु चाहिँ अलिक डर हुन्छ अहिले खास भन्ने हो भने होइन। र विशेष गरेर त्यो बारको कुरामा चाहिँ नि सबैभन्दा असुविधा चाहिँ अहिले हामीलाई छ। किन भन्दाखेरि हामी अब उज्यालोमा पूजा गर्न जान मिलेन, राति जानुपर्छ।
मिलेन।
राति जाँदाखेरि हरेक समस्या हुन्छ त्यो बार नागेर जानुपर्ने। तर सुरक्षा त हाम्रो पनि हो फेरि त्यो बार नागेर जाँदाखेरिको अवस्था चाहिँ, किनभने अब कसैले हस्तक्षेप गर्ला भन्ने भएन नि, बार उक्लेरै आउनु पर्यो होइन, त्यो चाहिँ नि हो।
हजुर।
तर बारको चाहिँ नि एकदम अहिले त मसानमा पूजा गर्ने भनेको त कठोर यात्रा जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम तन्त्र विज्ञान। तन्त्र विज्ञानमा हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। हाम्रो सामु हुनुहुन्छ तन्त्रविद डाक्टर मिलन कुमार थापा। हामी मसान सम्बन्धी विशेष कुराकानी गरिरहेका छौँ। कुराकानीको क्रम जोड्नेछौँ र तपाईँको एसएमएसको पनि सम्बोधन गर्ने बेला भइसकेको छ। त्योभन्दा अगाडि विश्राम। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम तन्त्र विज्ञानको यो प्रत्यक्ष प्रसारणमा। दर्शकवृन्द, तपाईँले कार्यक्रम तन्त्र विज्ञानलाई धेरै माया गर्नुभएको छ। हामीलाई तपाईँले निरन्तर आफ्नो एसएमएसहरू पठाउने गर्नुभएको छ र हामीलाई फोनबाट पनि एसएमएस टिपाउने गर्नुभएको छ। कति धेरै दर्शकहरूले हामीलाई म एसएमएस टाइप गर्न सक्दिनँ, म जान्दिनँ भनेर हामीलाई फोनबाटै एसएमएस टिपाउने गर्नुभएको छ। यो समस्या राखिदिनु होला डाक्टर साहबलाई भनेर पनि भन्नु गर्नुभएको छ। आजको हप्तादेखि हामीले तपाईँ एसएमएस टाइप गर्न नसक्नेहरूका लागि प्रत्येक शुक्रबार 2 बजेदेखि 3 बजेसम्म हामीले फोनमा तपाईँको एसएमएस टिप्ने व्यवस्था मिलाएका छौँ। फोन नम्बर 5544394 मा तपाईँले शुक्रबार 2 बजेदेखि 3 बजेसम्म दिउँसो फोन गरेर आफ्नो एसएमएस टिपाउन सक्नुहुनेछ। अब हामी कार्यक्रममा तपाईँको एसएमएस लिन गइरहेका छौँ। डाक्टर साहब, पुनः स्वागत गर्न चाहन्छु विज्ञापनपछि। आजको यो एसएमएसमा मैले सबभन्दा पहिला सुरु गरेँ रमा भनेर लेख्नु भएको छ काठमाडौँबाट। उहाँले सन् 1976 4 महिना 2 गते भनेर इङ्ग्लिसमा लेख्नु भएको छ। स्टिल अनम्यारिड भन्नुभएको छ। अहिलेसम्म उहाँको बिहे भएको छैन, लगभग 39, 38, 39 वर्ष हुनुभयो, लेडिज हुनुहुन्छ। तन्त्रले उहाँलाई के उहाँको समस्याको समाधानको लागि कस्तो के गर्न सक्छ?
के कारणले विवाह भएन भनेर त खुलाउनु भएको छैन नि होइन, अनम्यारिड होइन।
बिहे भएन भनेर स्टिल अनम्यारिड यसरी लेख्नु भएको छ, मात्र
अब यस्तो हो, तन्त्रले के गर्न सक्छ भन्दाखेरि पनि उहाँलाई मैले भन्नुपर्दा अब के कारणले चाहिँ नि उहाँको विवाह नभएको हो। पहिला त एक त उहाँको त्यो खुलेको छैन भनौँ न होइन।
छैन, मात्र स्टिल अनम्यारिड लेख्नु भएको
र के हुनसक्छ भने अब नराम्री भएर पनि बिहा नहुन सक्छ, अब अग्लो नभएको होची भएको कारणले पनि बिहा हुनु, विविध कारण हुनसक्छ नि होइन।
हुनसक्छ। हजुर
होइन। त्यसले गर्दाखेरि अब आफूले सोचेको जस्तो केटा नपाएर पनि बिहा नहुन सक्छ, धेरै पढेर पनि आफूले सोचे जस्तो केटा नपाएर पनि बिहा नहुने प्रशस्तै छन् होइन।
साइट नआएको भन्छ यो बिहेमा, साइट ल्याउनलाई चाहिँ उहाँको समस्या समाधान हुन सक्छ सायद।
अब सायद नआएको भन्दा होला है होइन, सायदको कुरा मात्र भएन कि अब कारण त चाहियो नि, कारण त के के कारणले हुन्छ भन्ने कुरा पनि त्यो भनिदिनु उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई होइन।
यदि सबै कुरा नर्मल छ,
त्यसकारण नर्मल छ भने उहाँले सबैभन्दा राम्रो उहाँको यदि विवाहको त्यस्तो सोच भने उहाँले बिहिबार चाहिने भद्रकालीको साधना गर्ने।
साधना भनेर कसरी गर्न सकिन्छ?
अब जस्तो बिहिबार चाहिने बेलुका चाहिने भद्रकालीमा उहाँले पूजा गर्नु पर्यो, बिहिबार प्रत्येक होइन, प्रत्येक हप्ता है।
हजुर, पूजा गर्दा त्यसमा विशेष के?
पूजा गर्दाखेरि भन्दाखेरि अब साधारण पूजा गर्ने, तर त्यहाँ चाहिँ नि कपासको
हजुर
फुलबत्ती चाहिँ नि 108वटा होइन, 108वटा सर्सिमको तेल या तिलको तेलमा चाहिँ नि बत्ती बाल्ने बिहिबार है, एउटा त्यो गर्नु पर्यो उहाँले।
हजुर
अब तन्त्रबाटै उहाँले सोध्नु भएको होइन।
हजुर,
र अर्को कुरो चाहिँ नि के भने उहाँले शनिबार चाहिँ नि काल भैरवलाई 9-9वटा पेडा खुवाउने, काल भैरवलाई त्यति गर्नु भयो र उहाँले कालो कपडा नलाउनु पर्यो,
काल भैरवलाई। हजुर, कालो कपडा कहिले पनि कुनै पनि वस्त्र लाउनु भएन।
कहिले पनि नलाउनु पर्यो, लाउनु भएन।
काठमाडौँबाट रमा हुनुहुन्छ, रमा भनेर मात्र लेख्नु भएको छ। रमाजी, तपाईँले जुन तपाईँको समस्या राख्नुभएको छ, हाम्रो डाक्टर साहबले बताइसक्नु भएको छ केही समस्या समाधान गर्ने उपायहरू। यदि तपाईँ होइन साँच्चीकै भेटेर उहाँसँग अझ बढी जानकारी लिन सक्नुहुन्छ। तपाईँले उहाँसँग समय लिनको लागि 5544394 मा फोन गर्न सक्नुहुन्छ। अफिस टाइमभित्रमा फोन गर्नुहोला। अर्को एसएमएस लिन चाहन्छु मैले। धेरैभन्दा धेरै एसएमएस आएको छ, हामी भ्याउँदैनौँ कहिले पनि। मैले आज धेरैभन्दा धेरै राख्ने प्रयास गर्छु। नाम गोप्य राखिदिनु होला भनेर हामी पुरै गोप्य राख्दैछौँ। चिनामा श्रीमानको मृत्यु भनेको छ, कसरी हल गर्ने भनेर राख्नु भएको छ। यस्तो भयो भने कसरी समाधान गर्न सकिन्छ चिनामा चाहिँ, अथवा उहाँलाई ज्योतिष कसैले भने हुनसक्छ?
होइन, अब ज्योतिष कसले अब चिनामा मृत्यु भन्यो होइन, अब त्यही त अब चिनामा त देखिँदैन, अब उहाँले कसले भनेर त्यो चाहिँ मृत्यु भन्ने हुन्छ होइन।
चिनामा श्रीमानको मृत्यु, चिनामै डाइरेक्ट त देखिन्न श्रीमानको मृत्यु।
अब कहिलेकाहीँ तपाईँको लग्नको हिसाबले जुन ग्रहको प्रभावले गर्दाखेरि पनि त्यो कुनै समय थोरै समय या 2 वर्ष 3 वर्ष 7 वर्ष त्यो अन्तर्दशा जुन चलेको बेला त्यहाँ चाहिँ एउटा मृत्यु भन्दाखेरि पनि चोटपटक लाग्ने कुराहरू त्यहाँ हुन सक्छन् होइन।
हजुर हजुर
त्यसको निवारण गर्ने भनेको त उहाँले यदि श्रीमानकै मृत्युको कुरा हो भने त अब उहाँको त्यो जन्ममिति त्यो कुनै तय नभइकन त अब अहिले मैले यकिन त्यो भन्न चाहिँ म सक्दिनँ। त्यही पनि उहाँको जुन एसएमएस आएको छ त्यो अनुसार मैले आधार त्यसलाई बनाउने हो भने उहाँले चाहिँ विशेष गरेर सोमबार सोमबार चाहिँ शिवको आराधना गर्न लाउने श्रीमानलाई है।
हजुर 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 हजुर
सोमबारको चाहिँ नि हिंसक चिजहरू नखाने, जस्तो माछा मासु अन्डा नखाने, र उहाँले कालो र रातो कपडाहरू चाहिँ नि वस्त्रहरू नलगाउने, जस्तो कालो रातो वस्त्रहरू नलाउने र दैनिक उहाँले हनुमान चालिसा पाठ गर्ने र महिनामा एकपटक चाहिँ नि शनिबार या मङ्गलबार चाहिँ नि उहाँको दाहिने हातले चाहिँ नि 4 हात रातो कपडा, त्यसपछि 9वटा पेडा अनि भुटेको चना लगेर हनुमानजीलाई पहिला वस्त्र ओढाउने, त्यो वस्त्र ओढाइसकेपछि भुटेको चना र जुन त्यो पेडा हुन्छ 9वटा पेडा त्यो चाहिँ हनुमानजीको मुखमा लगेर खानिदिने, अनि त्यही जुठो उहाँले खानुभयो भने सायद मलाई अकाल मृत्युसँग चाहिँ नि हनुमानजीले रोक्न सक्नुहुन्छ, शिवजीले रोक्नुपर्छ।
हजुर हजुर हजुर, उहाँको श्रीमानको लागि उहाँले भन्नुभएको छ,
त दुईवटा पक्ष हुनसक्छ, एउटा शिवको आराधना गर्नु पर्यो, एउटा हनुमानको आराधना गर्नु पर्यो।
सायद उहाँको बिहे भएको छैन जस्तो लाग्छ, किनभने एसएमएसमा श्रीमानको मृत्यु भनेको छ भनेर डराइरहनु भएको जस्तो लाग्छ। अब उहाँले के बिहे गर्दाखेरि श्रीमानको पनि भनौँ चिना हेरेर त्यसो हेर्नुपर्ने दुईजनाको त्यस्तो
ए होइन, अब यस्तो हुन्छ त्यो जस्तो उहाँले चाहिँ नि अब मृत्यु भनेर अब कहिलेसम्मको मृत्यु लेखाएको छ पहिला त त्यो कुरा हुनु पर्यो होइन।
छैन। हजुर
तर अब यस्तो हुन्छ कि तपाईँको अलिकति ग्रहको त्यहीसँग मिल्ने जस्तो भनौँ न, उहाँको जुन त्यो ग्रहसँग मिल्ने केटा खोजेर यदि बिहा गर्ने र त्यो बिहा गर्नुभन्दा अगाडि चाहिँ नि स्वस्ति शान्ति गर्ने होइन, त्यसमा विभिन्न कुराहरू हुन्छ, जस्तो विष्णु सहस्रनाम हरेक कुराहरू हुन्छ, जस्तो शिवको उपासना हुन्छ, देवीको हुन्छ होइन, हरेक कुराहरू हुन्छ, तर त्यसलाई हटाएर बिहा गर्न सक्नुहुन्छ उहाँले, त्यो कुनै समस्या भएन।
हजुर हजुर, यस्तै यस्तै एउटा सम्बन्ध राख्ने अर्को खालको एसएमएस आएको छ, मैले यहाँ जोडिहालेँ डाक्टर साहब। सृजना पर्वतबाट निधारमा जन्मैदेखि दुईवटा खत छ भन्नुभएको छ, अशुभ हो रे भन्छन्, के हो भनेर सोध्नु खोज्नु भएको छ। मैले यहीसँग भएको भएर मैले सँगै राखेँ।
कति वर्षको उहाँले त्यो खुलाउनु पनि भएको छैन होइन।
उहाँले केही भन्नुभएको छैन।
अब यस्तो हो, मलाई
सृजना सायद तन्त्र सम्बन्धी धेरै दर्शकहरूले हामीलाई स्पष्ट भन्न खोज्नुहुन्न नाम।
के लाग्छ भने विशेष गरेर यो चन्द्रग्रहण सूर्यग्रहण लागेका औँसीमा जन्मेका मान्छेहरूको काहीँ न काहीँ खतहरू हुन्छ मलाई लाग्छ। उहाँको जन्म पनि औँसी पूर्णे अब मतलब यो चाहिँ नि भनौँ सूर्यग्रहण चन्द्रग्रहण लागेको बेलामा जन्मिएको मान्छेको चाहिँ नि अधिकांशको खतहरू हुन्छ होइन।
हजुर,
यदि शरीरको कुनै पार्टमा यदि दाहिने हातमा त्यस्तो छ भने पनि त्यो दाहिने हातमा पनि यदि त्यस्तो कालो खतहरू छ भने त्यो पनि खास राम्रो मानिँदैन होइन, अशुभ नै मानिन्छ।
साँच्चीकै यो अशुभ नै मानिन्छ।
जस्तो निधारमा छ भने चाहिँ नि अशुभ नै मानिन्छ। तर त्यस्ता खत भएका मान्छेहरू चाहिँ नि एकदमै साहसी, एकदम कुशलता, एकदम विद्या पनि धेरै आर्जन गर्ने टाइपका, एकदम चनाकिलो टाइपका भनौँ न, अलि एक्टिभ खालका हुन्छन् होइन, हरेक कुरा हुन्छ। तर के भने त्यो पारिवारिक चाहिँ नि परिवारमा चाहिँ नि एक किसिमको काहीँ न काहीँ थोरै न काहीँ न काहीँ अलिकति असर चाहिँ नि पक्कै असहज एउटा वातावरण चाहिँ नि सृजनशील गरेको हुन्छ होइन।
त्यसलाई समाधान गर्नको लागि
त्यसले समाधान गर्ने भनेको चाहिँ नि विशेष गरेर त्यसको समाधान गर्ने भनेको पञ्चधातुको चाहिँ नि तपाईँको चुरा लाउनुपर्छ है, सधैँ नै होइन, दाहिने हातमा पञ्चधातुको चुरा लाउने र विशेष गरेर सूर्यको चाहिँ नि उपासना गर्ने भनौँ न, आइतबार व्रत बस्ने होइन।
सधैँ हजुर सूर्यको व्रतहरू पूजा गर्ने त्यस्तो
त्यसो गर्दाखेरि त्यसलाई न्यूनीकरण गर्न सकिन्छ। तर योभन्दा विस्तृत रूपमा जाने हो भने उहाँले आफ्नो जन्ममिति, समय होइन, सबै कुरा लेखेर पठाउनु भने अझ यसलाई अझै डिटेलमा जान सक्छौँ हामी।
हजुर
तर अहिले छोटो रूपमा भन्नुपर्दा चाहिँ यसरी पनि त्यसको समाधान हुनसक्छ। तर निधारमा कुनै दाग हुँदैमा त्यस्तो डराउनु पर्ने त्यस्तो चाहिँ नि होइन, चिन्ता गर्ने विषय चाहिँ छैन, अशुभ हो होइन, तर त्यसको समस्याको समाधान गर्न सकिन्छ।
चिन्ता गर्नुपर्ने विषय छैन, अशुभ हो तर हामी समस्याको समाधान गर्न सक्छौँ। साँच्चीकै तन्त्रले धेरै समस्याहरू समाधान गर्न सक्छ, धेरै जस्तो समस्या समाधान गर्न सक्छ भनेर हामीले बुझेका छौँ।
होइन, अब धेरै जस्तो भन्दाखेरि पनि अब त्योसँग रिलेटेड कुराहरू होइन, अब सबै त गर्न सक्ने भन्ने कुरा होइन होइन, तर कतिपय कुराहरू चाहिँ शास्त्रसम्म सम्मत हुन्छ। त्यो शास्त्रको एउटा पद्धति, एउटा शास्त्रलाई अनुसरण गरेर अगाडि बढ्ने कुरा हो। तर के भने त्यो पूजा पद्धति मान्छेलाई थाहा हुँदैन, एउटा तन्त्र विज्ञानले चाहिँ एउटा पूजा गर्ने पद्धति बताउँछ, त्यति मात्रै कुरा हो होइन, बाटो मात्रै देखाउँछ नि।
बाटो मात्रै दिन्छ भनेपछि त्यो कार्यक्रम हाम्रो तन्त्र विज्ञान पनि हो। दर्शकवृन्द, तपाईँले पनि आफ्नो समस्या, तन्त्र सम्बन्धी समस्या छ भने डाक्टर साहबलाई तपाईँले समय लिन सक्नुहुन्छ। डाक्टर साहबको तपाईँले समयको लागि 5544394 मा फोन गरेर समय लिन सक्नुहुनेछ र कार्यक्रममा एसएमएस पनि गर्न सक्नुहुनेछ। हामीले स्क्रोलमा दिइरहेका छौँ एसएमएसको लागि। अर्को एसएमएसतिर जान खोजेँ डाक्टर साहब म। अर्को एसएमएस छ 2034 8 महिना 27 गते जन्मनुभएको हरि थापा सिन्धुली। उहाँ लेख्नुहुन्छ, मेरो छोरीलाई बेला बेलामा काम ज्वरो आउँछ, औषधिले निको हुँदैन, सधैँ एउटै रोग, ज्वरो आयो कि धेरै काम छिन् भन्नुभएको छ। अब यो यसको समस्या कसरी तन्त्रले गर्न सक्छ?
होइन, अब यसको समस्या चाहिँ के हो भन्दाखेरि जस्तो अधिकांश अब अहिले त खास भन्ने हो भने जस्तो शास्त्रलाई अहिले मान्दैनन् मान्छेले होइन, विज्ञानलाई मान्छन्।
हजुर
अनि अलिकति अहिले चाहिँ कता कता यो जडीबुटीतिर मान्छेको अलिकति आकर्षण, अलिकति झुकाव चाहिँ बढेको मैले देख्छु होइन। जस्तो आयुर्वेदिक औषधिहरू पनि अहिले प्रशस्त मात्रामा मान्छेले उपयोग गर्छन्, प्रयोग गर्छन् अहिले होइन।
हजुर
मलाई के लाग्छ भने जस्तो उहाँको काम ज्वरोको कुरा आयो, अब यो विज्ञानको अगाडि जडीबुटीको के काम भने जस्तो सोध्छन् मान्छेले, तर मैले एउटा जडीबुटी लिएर आएको छु होइन, यसलाई नै भन्छौँ हामी काम ज्वरो भनेर।
हजुर, ए जडीबुटीको नाम?
यो जडीबुटीको नाम है, यो जडीबुटीको नामै काम ज्वरो हो है। अनि यो चाहिँ नि जहाँ पाए त्यहीँ पाउँदैन, यो धेरै पहाड त भन मतलब कुनै ठाउँमा हुनसक्छ यो, यदि मैले त्यही कारण लिएर आएर देखाइदिनु लागेको होइन।
ओहो हजुर, यो पहाड हिमाल तराई कुन क्षेत्रमा पाउँछ होला?
यो चाहिँ नि के भनेदेखि यसको नाम हो काम ज्वरो।
हजुर
अनि यसको जरा चाहिँ नि यस्तो हुन्छ है, यस्तो जरा हुन्छ होइन।
हजुर
यो जरा चाहिँ तपाईँको यसको एउटा विधि हुन्छ है।
हजुर,
यदि काम ज्वरो आइरह्यो भने त्यो विधि अनुसार चाहिँ यो जरा राखेर मतलब उहाँले एउटा बुट्टी जस्तो बान्यो भने त्यो ज्वरो चाहिँ नि आउँदै आउँदैन।
भनेपछि यो काम ज्वरोको औषधि भयो।
यो औषधि भयो।
यसलाई कसरी खाने अझ एकचोटि
यो खाने होइन, यो चाहिँ लगाउने हो घाँटीमा या कम्मरमा, जहाँ कहीँ पनि लगाउन सकिन्छ होइन। यसको एउटा विधि हुन्छ। आज आइतबार पऱ्यो, आइतबार खासै बताउन मिल्दैन, यसको पनि एउटा पद्धति हुन्छ होइन।
रुल्स? हजुर
त्यसले गर्दा यो कुनै समयमा अब जसलाई आवश्यकता पर्छ होइन, हाम्रो हरिजीले यदि फोन गर्नुभयो भने मैले यसको बारेमा उहाँलाई डिटेल चाहिँ हरि थापाजीलाई म यो बताइदिन्छु।
हजुर, हरि थापाजी, हरि थापाजी जो सिन्धुलीबाट हुनुहुन्छ, तपाईँले आफ्नो काम ज्वरोको बारेमा समस्या राख्नुभएको थियो। डाक्टर साहबले काम ज्वरोकै उपाय बताइदिइसक्नुभयो। काम ज्वरो एउटा जडीबुटी हो। अझ तपाईँले डिटेलमा इन्फर्मेसन लिन सक्नुहुन्छ। हाम्रो डाक्टर साहबलाई तपाईँले फोन पनि गर्न सक्नुहुन्छ। 5544394मा फोन गरेर समय लिन सक्नुहुनेछ। तर टाढाबाट हुनुहुन्छ, सिन्धुलीबाट, तपाईँले अझ हाम्रो कार्यक्रममा डिटेलमा पठाउनु भयो भने अझ डिटेलमा हामी जान सक्छौँ। डाक्टर साहब, मैले अर्को एउटा साँच्चीकै यो चाहिँ हामीले प्रत्यक्ष रूपमा हेर्दाखेरि नै तन्त्रबाटै समस्या समाधान हुन सक्छ कि भनेर हामीले बुझेका छौँ। चितवनबाट हुनुहुन्छ, फुलबारी भन्ने ठाउँबाट, चितवनको फुलबारी, नाम गोप्य राखिदिनु भनेर भन्नुभएको छ। हामीले फोनबाट लिएका छौँ, हामीलाई एसएमएस टाइप गर्न जान्दिनँ भनेर उहाँले भन्नुभएको थियो। उहाँले एसएमएस भन्दा पनि हामीलाई फोनै गरेर टिपाउनु भएको छ। कार्यक्रम हेरेपछि घरमा त्यस्तै समस्या भएकोले भूत धूप बाल्नुभयो उहाँले भन्नुभएको थियो हामीलाई। हाम्रो कार्यक्रममा हामीले भूत धूपको बारेमा बताएका थियौँ धेरै पहिले। भूत धूप प्रयोग गरिसकेपछि घरमा केही शान्त भयो, जुन उहाँले नकारात्मक त्यो कुरा बताउनु भएको थियो त्यो शान्त भयो, तर एउटा कुनै यस्तो घरको कुना छ त्यहाँ चाहिँ धूप बाल्दाखेरि हात झड्काल्छ भनेर भन्नुभएको थियो। चितवनको फुलबारीबाट भन्नुभएको थियो।
कुन कुना भनेर चाहिँ नि भन्नुभएको छैन, एउटा कुनामा चाहिँ नि धुप हाल्यो भने उहाँको
कुन कुना भन्नुभएको छैन, भूत धूप बाल्दाखेरि झड्काल्छ भनेर भन्नुभएको थियो, फोनबाट।
हात झड्काल्छ।
त्यो कस्तो खालको, त्यसलाई हामीले कसरी ट्रिटमेन्ट गर्न सक्छौँ अथवा त्यो के सकिन्छ साँच्चीकै त्यसमा?
अब यस्तो हो, त्यो चाहिँ नि के हो भने अब उहाँले जुन त्यो भूत केसर छ, भूत धुप जुन चाहिँ नि मैले भने होइन, त्यो धुप यदि हाल्नु भएको छ भने अहिले त्यो धुप नहाल्ने त्यसो हो भने होइन, त्यो आफूलाई असहज वातावरण हुँदा हुँदै त्यो धुप हाल्नु हुँदैन है।
हजुर, तर अरू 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 ठाउँमा एकदम शान्त छ, अलिकति नियन्त्रण भएको छ भनेर भन्नुभएको छ।
राम्रो भएको छ तर एक ठाउँमा होइन, त्यो ठाउँमा चाहिँ नि नहाल्ने होइन।
त्यो हाम्रो कार्यक्रम तन्त्र विज्ञानको उपलब्धि पनि हो भनेपछि। तर उहाँको त्यो जुन कुना हो त्यहाँ नै बढी त्यो भाइब्रेसन अथवा कुनै नकारात्मक शक्तिले गरिरहेछ भन्ने बुझ्न सक्छौँ।
जुन चाहिँ नि त्यो कुना हो, त्यो कुनामा चाहिँ नि उहाँले के गर्न सक्नुहुन्छ भने त्यो भूत धुपलाई मतलब आगो बनाएर त्यो कुनामै यदि मिल्छ भने थोरै आगो बनाउने र त्यो आगोमा चाहिँ नि त्यो भूत धुपलाई त्यत्तिकै हालिदिने, हातले नसमात्ने नजाने होइन, त्यसरी हालिदियो भने मलाई लाग्छ त्यहाँबाट पनि त्यो उहाँले मुक्ति हुनुहुन्छ भनौँ न।
हजुर हजुर, आफू नजाने। हजुर, उहाँले हामीलाई पटक पटक फोन गर्ने गर्नुभएको छ, त्यसकारण उहाँ एसएमएसमा भन्दा पनि बढी डाइरेक्ट प्रत्यक्ष रूपमा कुरा गर्न सक्नु हुने भएकोले हामीले डाक्टर साहबसँग पनि कुरा गराउन सक्छौँ कुनै निश्चित समयमा। टाढाबाट हामीलाई सम्पर्क गर्नुहुने दर्शकहरूलाई हामीले अझ हामीले भने जस्तो सुविधा दिन सकिरहेका छैनौँ। हामी तन्त्र विज्ञान मार्फत तपाईँले धेरै माया गर्नुभएको छ, हामीलाई अझै मायाको अपेक्षा गरेका छौँ र एसएमएस पनि गरिदिनु होला। तपाईँको तन्त्र सम्बन्धी समस्या छ भने हामीलाई तपाईँले फोन गरेर टिपाउन सक्नुहुनेछ। हामीले शुक्रबार 2 बजेदेखि 3 बजेसम्म तपाईँको एसएमएस टिपाउनको लागि फोन सुविधा राखेका छौँ। यो चाहिँ दर्शकहरूको लागि सुविधा नै मान्नुपर्छ। हामीले एसएमएस मात्रै गरेर नहुने रहेछ, किनभने यो टेलिभिजनको दुनियाँमा तन्त्र सम्बन्धी पहिलो कार्यक्रम र नयाँ कार्यक्रम हो। त्यसकारण हामीलाई धेरैले तन्त्र सम्बन्धी कार्यक्रममा हामीलाई माया गर्नुभएको छ, हामीले बुझेका छौँ। काठमाडौँबाट अर्को एसएमएस मैले जोड्न चाहेँ डाक्टर साहब। 2050 11 महिना 20 गते उहाँले नाम लेख्नु भएको छैन। म चार्टर्ड एकाउन्टेन्टको विद्यार्थी हुँ, म धेरैचोटि मिहिनेत गर्दा पनि फेल भइरहेको छु भन्नुभएको छ। अब फेल पास हुनको लागि समस्या के होला भनेर खोज्नु होला जस्तो लाग्छ मलाई।
अब उहाँले जुन समस्या बताउनु भएको छ होइन, यो समस्या चाहिँ यस यहाँ टेलिभिजनबाट भन्दाखेरि पनि स्वयं अब यदि काठमाडौँमै हुनुहुन्छ भने उहाँले हाम्रो अब जुन रिसर्च सेन्टर हो त्यहाँ आएर उहाँले सम्पर्क गर्नुभयो भने यसको हरेक कुराको मतलब समस्या चाहिँ नि मैले बताइदिन्छु होइन, तर उहाँसँग नै प्रत्यक्ष भेट्नुपर्छ।
हजुर हजुर हजुर, मेहनत गर्छु तैपनि फेल हुन्छु भनेको कारणले चाहिँ उहाँलाई पनि।
र मेहनत गर्छु भन्दाखेरि पनि अब यस्तो हुन्छ, कसै कसैको मैले अघि नै भने त्यो ग्रहको प्रभाव चाहिँ नि 3 वर्ष 4 वर्ष 7 वर्ष जुन हुन्छ त्यो समय अवधिभरि जति मेहनत गरे पनि नहुन सक्छ नि।
हजुर
तर लग्न के हो पहिला त हेर्नु पर्यो, नहेरिकन त्यत्तिकै त अब हचुवा भना तपाईँले यो भगवान्को पूजा गर्नुहोस् भनेर मैले भन्न सक्दिनँ।
हजुर हजुर
त्यो अरू समस्याभन्दा अलिकति यो फरक टाइपको समस्या भयो, त्यसले गर्दाखेरि उहाँले चाहिँ नि हाम्रो रिसर्च सेन्टरमै सम्पर्क राख्नुभयो भने उहाँको त्यो समस्याको समाधान बताउन सकिन्छ।
हजुर, चार्टर्ड एकाउन्टेन्टको स्टुडेन्ट जो हुनुहुन्छ उहाँले चाहिँ प्रत्यक्ष रूपमा भेट्नुभयो भने नजिकै हुनुहुन्छ काठमाडौँमा, हामी पनि ललितपुरमा छौँ, नजिकै नजिकै छौँ। तपाईँले डाक्टर साहबसँग प्रत्यक्ष भेट्नुभयो भने तपाईँको समस्या समाधान हुने धेरै प्रतिशत सम्भावना छ भनेर डाक्टर साहबले भन्नुभएको छ। मैले अर्को एसएमएस जोड्न चाहेँ, समय एकदमै कम छ, अलिकति रमाइलो खालको एसएमएस गर्नुभएको छ हामीलाई, मैले राख्न चाहेँ डाक्टर साहब। गुरुजी नमस्कार भनेर भन्नुभएको छ। म यो तन्त्र विद्या सिक्न चाहन्छु, त्यसको लागि कहाँ कति बजे सम्पर्क गर्ने होला, प्लिज गुरु झर्को नमानी बताइदिनु हुन विनम्र अनुरोध गर्दछु। मेघराज खनाल नैखाप काठमाडौँबाट भन्नुभएको छ।
ठिक छ, उहाँलाई धेरै धेरै धन्यवाद होइन।
तन्त्र साधक हुनको लागि के गर्नुपर्छ?
तन्त्र साधक, अब एक त तन्त्र यस्तो चिज हो पढेर जान्ने चिज होइन है, साधना गर्ने चिज हो।
हजुर
अब तन्त्र सिक्छु भन्दा त्यति सजिलो सिकिहाल्न सक्ने अवस्था, जस्तो हामी 12 खरी पढ्ने, जस्तो एबिसिडी लेख्ने जस्तो, त्यस्तो चाहिँ नि तन्त्र साधना होइन। तन्त्र साधना एकदमै बुझेर जानेर सोचेर गर्नुपर्ने एउटा विषय हो होइन।
हजुर हजुर
तन्त्र भन्ने बित्तिकै एउटा गहनपूर्ण विषय हो, त्यसकारण तन्त्र साधक बन्न त्यति सजिलो छैन।
हजुर हजुर
उहाँलाई लाग्यो होला सायद म पनि यस्तै तन्त्र साधक बन्न सक्छु भने, जस्तो मेरो त कठोर यात्रा छैन, 17-18 वर्ष यस्तैमा बिताइसक्यो, त्यही पनि आधी छु, पुरै छैन है, अझ बाँकी छ, आधी छु भनेको होइन, अझ पुरा छैन।
हजुर, अझै बाँकी छ। हजुर,
त्यसले गर्दाखेरि उहाँले सिक्नु खोज्नु असाध्यै राम्रो कुरा हो। तर एक नम्बर कुरा के भने सिक्ने बेलामा जसले तन्त्र साधक बन्न सक्छु भन्यो भने त्याग्ने कति भन्ने कुरा हुन्छ। त्यागी बन्न सकिन्छ कि त्याग बिना हुँदैन, एउटा कुरा त्यो हुनु पर्यो।
त्याग चाहिन्छ।
अर्को कुरो धैर्यता कति भन्ने कुरा पनि हुन्छ है।
हजुर
त्यो धैर्यता, त्याग अनि त्यसपछि आर्थिक चाहिने तपाईँको सोर्सहरू कस्ता किसिमका छन् होइन।
हजुर,
अब यसमा चाहिँ के भने तपाईँको तन्त्र साधक बन्नलाई त अलिकति इन्भेस्ट पनि गर्नुपर्छ,
इन्भेस्ट भन्नाले समयको अथवा आर्थिक इन्भेस्ट गर्नुपर्छ है।
समयको होइन आर्थिकको पनि गर्नुपर्छ। जस्तो आर्थिकको किन गर्नुपर्छ भने जस्तो मसानमा पूजा गर्न जाँदाखेरि त्यत्तिकै गइन्न नि त, त्यहाँ त हामी त विभिन्न किसिमका सामग्री लग्नु पर्यो होइन।
हजुर हजुर
म एकचोटि मसानमा पूजा गर्न जाँदाखेरि 6000 देखि 7000 सम्मको मतलब सामग्री किनेर लैजान्छु होइन, अनि नै साधना हुन्छ।
हजुर, भनेपछि गाह्रो छ फाइनेन्सियली पनि तन्त्र साधक बन्न गाह्रो छ
गाह्रो छ, हरेक कुराले सपोर्ट छ भने, यदि धैर्यता छ, त्याग छ, आर्थिक चाहिने ऊ चाहिने राम्रो छ भने, सबै छ भने सिक्न सकिन्छ, नसक्ने कुरा होइन।
भनेपछि मेघराजजीले पनि हाम्रो डाक्टर साहबसँग एकचोटि प्रत्यक्ष भेट्नुभयो भने तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ। मैले एउटा अन्त्यमा एउटा कुरा जोड्न, एउटा जिज्ञासा जोड्न खोजेँ, जुन हामीले रिपोर्टिङको क्रममा अघि भिडियो पनि देखायौँ हाम्रो दर्शकहरूलाई। हामीले एउटा तन्त्र साधक भनौँ, सकारात्मक होस् या नकारात्मक हामीले बुझ्न सकेनौँ भिडियो मार्फत, तर उहाँले जुन हामीले मन्दिरमा जल चढाउने एकदम श्रद्धा भक्तिपूर्वक पूजा गर्ने गर्थ्यौँ एउटा वैदिक अन्तर्गत, के तन्त्र साधकले चाहिँ त्यो जल चढाउँदाखेरि पनि बोतलका बोतल चढाएको मान्छेको जस्तो चामल जस्तो यत्रो गरेको जस्तो
होइन, त्यो होइन, त्यो गलत हो नि, त्यो पद्धति नै गलत हो। मैले अघि नै भनिसकेँ नि, त्यो पद्धति पूजा गर्ने पद्धति नै गलत हो। तन्त्र साधकले त्यसरी होइन नहुने सक्ने भन्दाखेरि पनि त्यो कुनै गलत प्रयोजनको लागि आफ्नो मनोकामना सिद्ध गर्नको लागि चाहिँ नि गलत प्रविधिको या गलत प्रयोजनको लागि चाहिँ पूजा गरे भयो होइन, त्यसलाई चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले,
गलत भन्नाले त्यो नहुन सक्ने हो कि अथवा नकारात्मकैलाई भनेर बुझ्न सक्छौँ। भनेपछि तन्त्रले नकारात्मक पनि वर्णन गर्ने हाम्रो समाजमा देखिन्छ, त्यसलाई सकारात्मकको लागि हामी तन्त्र विज्ञान कार्यक्रम
गर्न सक्छ। तर नराम्रो त गर्नै हुँदैन।
हजुर
तन्त्र त एक त तन्त्र भन्ने बित्तिकै ओहो डर लाग्छ भन्छन् समाजमा होइन, सबै डराउँछन् र यो चाहिँ नि एकदम भयभीत छ, अब यसलाई भयभीत त बनाउनै हुँदैन।
हजुर
तन्त्र साधकहरू जो जति हुनुहुन्छ या तन्त्र साधक भनौँ तान्त्रिक भनौँ जो भने समाजमा प्रतिकूल असर पर्ने कामहरू गर्नु हुँदैन, यसले सत्मार्ग देखाउनुपर्छ भन्छु म चाहिँ
गर्नु हुँदैन, तर तन्त्रलाई सकारात्मक प्रयोगका लागि हामीले कार्यक्रम तन्त्र विज्ञान सञ्चालन गरिरहेका छौँ।
चलाएको।
दर्शकवृन्द, तपाईँ पनि आफ्नो समस्या, तन्त्र सम्बन्धी समस्या छ भने तपाईँले हाम्रो कार्यक्रममा एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि हामीले स्क्रिनमा दिइरहेका छौँ र तपाईँले तन्त्र सम्बन्धी आफ्नो समस्या छ भने पनि डाक्टर साहबलाई तपाईँले आफ्नो समस्या राख्न सक्नुहुनेछ। तपाईँले डाक्टर साहबको समय लिनको लागि, प्रत्यक्ष भेट्नको लागि समय लिन सक्नुहुनेछ। त्यसको लागि तपाईँले 55 44 394 55 44 394 मा सम्पर्क गर्न सक्नुहुनेछ समयको लागि। डाक्टर साहब, आजको कार्यक्रमको समय सकिसकेको छ, बिदा हुनुहुन्छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञान, हामी तन्त्रलाई अन्धविश्वास र कुरीति चिर्न खोज्दैछौँ तन्त्र मार्फत। तन्त्र विज्ञान कार्यक्रममा तन्त्र यस्तो यस्तो चिज हो जसले सकारात्मक प्रयोग गर्यो भने धेरै कुराको समस्या समाधान गर्न सक्दछौँ। हामी कार्यक्रम तन्त्र विज्ञानमा यस्तै यस्तै रोचक विषय र नयाँ विषय तपाईँहरू सामु पस्किने जमर्को पनि गर्नेछौँ। आजको कार्यक्रमबाट हामीले बिदा माग्नुपर्ने बेला भइसकेको छ। हाम्रो डाक्टर साहब लगायत म कृष्ण मुरारी र हाम्रो सम्पूर्ण टिमलाई आज बिदा दिनुहोस्। हामी भोलि फेरि आउनेछौँ कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण लिएर। आजलाई बिदा, नमस्ते।
भक्ति।